म चाहिँ अब यो खास्तादेखि यो खास्ता यो आयुर्वेद अफिसदेखि म टक्क यो जिरो पोइन्टबाट म लुर महादेव पार्कको बाटो हुँदै जाँदैछु। चाहिँ खास्ता टक्क यहाँबाट उता गयो भने सोमबारे बजार अथवा लुक्ला जाने, गाउँसभा हल ब्याङ्क उता जाने। म यहाँबाट चाहिँ मासतिर जाँदैछु। अब यहाँको बाटोको जाने क्रम अब तपाईँहरूले पनि निहाल्नु होला। म चाहिँ अब लागेँ लेकतिर उकालो। आज घाम राम्रो लागेको छ। यो जिरो पोइन्ट टक्कै जिरो पोइन्टबाट जिरो पोइन्ट चाहिँ अलिक सानो छ, यसलाई कसरी मेन्टेन गर्ने हो यो सबैले विचार गर्नुपर्ने छ। यो चाहिँ सोलिङ थियो यो बाटो, यहाँ चाहिँ कमेरा माटो भएर यस सोलिङहरू नै भएको छ। अनि तर यो सोलिङले गर्दा धेरै रातभर 3 वर्ष भयो यो सोलिङले अलिअलि माटो झरे पनि केही सहजता चाहिँ छ नै। यो चाहिँ ग्राफहरू खोला, यो सोलिङले धेरै राम्रो थियो, यसपालि यो अलिक सोलिङ अलिकति बगाएछ यहाँ। नत्र 2 वर्ष चाहिँ एकदम राम्रो। यहाँबाट म खास्ता भाइ निस्किन्छु। अब खास्ता भाइ निस्किने क्रम जारी छ। होङ्गेल थियो हो ए को हो? म चाहिँ ट्याक्कै अहिले खास्ता भाइ पुगेको छु। खास्ता भाइ बोर्ड पनि देख्नुहुन्छ यहाँ, खास्ता भाइ निम कान्छी कम छ। ए म अब खास्ता भाइबाट माथि जाने क्रम सुरु भयो। यो पनि ट्याक्कै सोलिङ हो, यो सोलिङले धेरै नै राहत मिलेको छ। यहाँबाट यो चाहिँ ट्याक्कै घुम्ने मेरा भनेर बोर्ड पनि छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँबाट अब सामुदायिक हस्पिटलको लागि जाने बाटो यहाँ नानी कम छ। ए जाने बाटो हो। यहाँ जग्गा पनि हामीले करिब 8 रोपनी जति फ्रीमा दिएको छौँ। अब यहाँ 1500 हस्पिटल बन्ने वाला छ यो जग्गा चाहिँ। त्यो बाटोमा टक्कै जाँदैछु। अब बाटोको अवस्था चाहिँ म गएको छैन बर्खापछि, अब कस्तो छ हेरौँ। यो पहिलो टर्निङ राम्रै रहेछ, ठिकै रहेछ। पहिलो टर्निङ धेरै राम्रो छ, ठिकै मात्र नभएर धेरै राम्रो रहेछ। अब यहाँदेखि चाहिँ हस्पिटलको एरिया हो, 1500 हस्पिटल बन्ने त हो। बाटो कस्तो छ हेरौँ यहाँबाट माथि। अब गाडी कहिल्यै गएको छैन रहेछ भर्खर लागेपछि। अब टर्निङ त राम्रै अब बनाएको थियो, अलिअलि त बिग्रिहाल्छ तैपनि हेरौँ अब कस्तो छ। र प्रधानमन्त्री स्वरोजगारबाट माथि कलभर्ट बनाएको छ अलिकति यही खोलामा माथितिर। हेरौँ त्यहाँनिर त्यो वरिपरि कस्तो छ। अलिक गाह्रो गाह्रो थियो, अब यहाँ सोलिङ हुनुपर्छ भन्ने सबैको मनसाय हो। यहाँ अलिकति पहिरो आएछ, यसलाई पहिरो खसेछ, यो सामान्य रहेछ, केही त्यस्तो अप्ठ्यारो छैन।
प्रधानमन्त्री स्वरोजगारबाट बनेको कलभट हो यो। यहाँ टक्कै म पहिला नि मैले भिडियो हालेको थिएँ। यो चाहिँ यहाँ चाहिँ धेरै गाह्रो छ वरिपरि चाहिँ। अब यस्तो सोलिङ हुने कुरा छ, सोलिङ चाँडै होस्। बाइक झन्झनै तान्दैन त। राष्ट्रिय प्रसारणको लाइन पनि यो पोल देख्नुहुन्छ, माथि महादेव पार्क मन्दिरसम्मको लाइट पोल सबै अलरेडी भइसकेको छ। बाटो ठिकै रहेछ यहाँसम्म। अब यहाँदेखि पनि माथि जाउँ हेरौँ, अलिक गाह्रो रहेछ। यतिको त सामान्य नै यति भिरालो बाटो छ, तर यसलाई सामान्यै मानौँ जस। कति गाह्रो भिरालो रोडमा। अब यति त त्यत्रो पानी परेको छ, ढुङ्गा माटो निस्किनु त राम्रै हो, ठिकै हो। र पनि बाइकको लागि चाहिँ सहज नै देखियो। पावरफुल बाइक त यहाँ त राम्रै जान्छ। जस्तै म अहिले रमिते भन्ने ठाउँमा, खासटापको शिर रमिते भन्ने ठाउँको अन्तिम के अरे रमितेको टर्निङमा पुगेको छु। त्यतिको ठिकै रहेछ, बाटो ठिकै रहेछ यतिसम्म। रमितेको टर्निङ मैले अस्ति आएर यहाँ एकचोटि दुईचोटि मैले सफा गरेको थिएँ, त त्यसपछि केही भएको छैन त। रमिते त्यसपछि यता ठिकै रहेछ। आज मजाको घाम, दुई दिन भयो पानी नपरेको, त्यही भएर बाटो त ठिकै रहेछ। यो खुकुरी भयो, यसलाई चाहिँ सफा गरिराख्नुपर्छ, भरै गोठालो भेट्यो भने सफा गरिराख्छु। यो पनि करिब करिब टर्निङ ठिकै रहेछ। यहाँ पनि मैले अस्ति आएर दुईचोटि बनाइराखेँ, खोला काट्ने काम गरेको थिएँ, मैले भिडियो पनि पोस्ट गरेको थिएँ, त्यसपछि यहाँ बन्द भएको रहेनछ, ठिकै रहेछ यहाँ पनि। म चाहिँ लुर महादेव पार्क आइपुग्नै लागेँ, अब दुईवटा टर्निङपछि म पुगिहाल्छु। ठिकै रहेछ यहाँ पनि, यो पनि टर्निङ राम्रै रहेछ। अब त्यहाँबाट जिरो पोइन्टबाट मैले पुरा फुल भिडियो गरेर आएको छु। अब कति मिनटमा पुगिने रहेछ भन्ने कुरो त्यही भिडियोबाटै थाहा हुन्छ। यहाँ पनि यो टर्निङमा केही बिग्रियो भन्ने अहिले सूचना पाएको थिएँ। यो पनि साथीले बनाउनु भयो, पूर्ण दाइले भन्ने कुरा। ल ठिक छ, यो त बिग्रिएको छैन त, ठिकै रहेछ यो पनि। म चाहिँ ट्याक्कै अब लुर महादेव पार्क आइपुगेँ, लुर बजार। यहाँबाट तपाईँ देख्न सक्नुहुन्छ खासटापको शिरमा लुर महादेव पार्कमा आइपुगेँ म ट्याक्कै। ल ल तपाईँ म लुरमा आइपुगेँ। अहिले गोठहरू पनि सबै तलतिर झारेको रहेछ, खासै छैन रहेछ। ठिक छ, अब यो मन्दिर अब छिटै बनाउनु पर्छ, बन्नुपर्छ हाम्रो डेरा। यहाँबाट म फेरि मासतिर लागेँ। यहाँ मासतिर कहाँसम्म बाटो राम्रो छ म त्यहाँसम्म जान्छु।
म फेरि पनि मासतिर मेरो यात्रा चाहिँ लम्के। आज मौसम धेरै राम्रो छ। यो मौसमलाई फलोअप गर्दै मासतिर कहाँसम्म यो रोड छ राम्रो छ हेर्दै जान्छु म। ए सेले खेल हौ गयो त्यहाँ ल गयो। यहाँ पनि सामान्य ठिकै रहेछ, राम्रै रहेछ। यहाँ पनि यहाँ अलिकति खराब भएर यहाँ त तर यतिको ठिकै हो। यहाँ बस्तीहरू रहेछ, अलिकति बाइक गाडीले तर्किने रहेछ सरी, त्यसको लागि ठिकै रहेछ। यहाँ अलिकति अलिअलि पानीले बिगारेको अवस्था छ, तर यतिको सामान्य हो। यहाँ एउटा राम्रो टर्निङ थियो, हेरौँ यहाँ कस्तो भएको छ। यहाँ पनि मैले आएर एकचोटि दुईचोटि टर्निङ, यहाँ त ठिकै रहेछ। धेरै गाह्रो थियो योभन्दा पहिला, तर यसपालि अहिले ठिकै रहेछ। ल एकदम ठिक रहेछ। ल यहाँ राम्रै रहेछ। ल अलिकति सफा गर्नुपर्ने रहेछ, एकदम माथि खासै केही छैन त। ल यहाँसम्म धेरै सहजता रहेछ, खुसी लाग्यो। यहाँबाट माथितिर हेरौँ अब कस्तो छ बाटो। यहाँ पनि ठिकै रहेछ अहिलेसम्म चाहिँ, यहाँ ठिकै रहेछ। यस अहिलेको जति पानी परे पनि बाटो चाहिँ धेरै नै राम्रो रहेछ, एकदम खुसी लाग्यो यतिको बाटो हुनु भनेको। बाटो चाहिँ त्यस्तो बिग्रेको चाहिँ रहेनछ। यहाँबाट बाटो यहाँ अलिक खाल्टो भएको रहेछ, ठिकै हो, ठुलो खोला थियो। यहाँबाट चाहिँ डाफेर निस्किनै लाग्यो, डाफेरको बाटो हो यो चाहिँ। यो त खासै त्यस्तो बिग्रेको चाहिँ रहेनछ, ठिक रहेछ यो पनि बाटो। अब ल बाइकसँगै यसो घुम्न आउने साथीभाइहरूले आउँदा चाहिँ फरक नपर्ने रहेछ है। यो भिडियो हेरेर नै थाहा पाउनुहुनेछ। यो डाफेरको डाँडा माथि कसको गोठ रहेछ। यहाँबाट चाहिँ सबै भ्युजहरू देखिन्छ, तलतिर गाउँ देखिन्छ, पारी दुधकोसी, वाको, पावै, सोताङ, लोखिम, रनेम, बुढी डाँडा, जालेम बजार सबै देखिन्छ यहाँबाट। ल यहाँसम्म राम्रै रहेछ यो बाटो।